संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका पछिल्ला बैठकहरू अवरोधको अखडा बन्दै गइरहेका छन्। सिंगो संसद प्रधानमन्त्री बालेन शाहका गतिविधिमा केन्द्रित भइरहेको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीको पहिरनदेखि उनको अभिव्यक्तिको विषयलाई लिएर विरोध गरिरहेका छन्। केही दिन अघिसम्म प्रधानमन्त्री बालेन संसद छल्दै हिँडेको भन्दै बैठकहरू अवरुद्ध भइरहेका थिए। तर जब प्रधानमन्त्री शाह संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिए, त्यसपछि फेरि प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर संसद बैठक अवरुद्ध गर्ने क्रम चलिरहेको छ। प्रधानमन्त्रीले नेपाल भारत सीमाको विषयमा बोल्दा नेपाल तर्फबाट पनि भूमि मिचिएको कुरा आफूले थाहा पाएको भनेपछि त्यही विषय उचालेर विपक्षीहरूले बजेटमाथिको छलफल समेत अघि बढ्न दिएका छैनन्। आर्थिक वर्षको बजेट प्रस्तुत भएपछि संसदमा त्यसमाथि गम्भीर र विषयवस्तुगत बहस हुनुपर्ने अपेक्षा गरिन्छ। तर पछिल्लो समय संसदको अधिकांश समय प्रधानमन्त्रीसँग सम्बन्धित विवाद, उनको उपस्थिति वा अनुपस्थिति तथा राजनीतिक प्रतिक्रिया व्यवस्थापनमै खर्चिनु परेको देखिएको छ। यति मात्रै होइन, दिनौं संसद अवरुद्ध हुँदा विधेयक निर्माणदेखि देश र जनताका जीवनसँग जोडिएका महत्त्वपूर्ण विषय पनि छायामा परेका छन्। देशमा नयाँ संविधान जारी भएपछिका 11 वर्षमा समेत दर्जनौं आवश्यक कानुनहरू बन्न सकेका छैनन्। तर संसद भने फेरि पनि विरोधका लागि विरोधमा समय खर्चिने अवस्थाबाट गुज्रिएको छ।
पटक पटक मान्य सदस्यहरूलाई दोहोऱ्याइरहेको छु, हामी कानुन निर्माण गर्ने अत्यन्तै महत्त्वपूर्ण थलोमा, अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। जनताहरू हामीबाट कस्तो कानुन निर्माणमा हाम्रो कार्य सम्पादन कस्तो हुन्छ हेरिरहनु भएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ, कार्य सञ्चालन गरौँ, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
सिंगो संसद संख्याको एक तिहाई संख्या मात्रै रहेका विपक्षीहरू प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई समातेर सत्ता पक्षमाथि प्रहार गर्ने रणनीतिमा लागेको स्पष्ट देखिन्छ, जसका कारण सत्ता र विपक्षबीच दीर्घकालीन महत्त्वका विषयमा पनि राजनीतिक सहमति हुने सम्भावना क्षीण बन्दै जाने सङ्केत देखिएका छन्। विपक्षी दलहरू प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउने र प्रधानमन्त्री शाहले माफी माग्नुपर्ने अडानमा देखिएका छन् र उनीहरूले त्यही अनुसारको निर्णय पनि गरिसकेका छन्। तर अहिलेसम्मको अवस्था हेर्दा सत्तारूढ दल रासपा र प्रधानमन्त्री शाह विपक्षीको माग पूरा गर्न तयार होलान् भन्ने देखिँदैन। यसबीचमा कुनै राजनीतिक संवादको थालनी समेत नहुनु त्यसकै सङ्केत हो।
प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु।
प्रधानमन्त्रीज्यूले बोल्नुभएको विषय असाध्यै संवेदनशील र गम्भीर विषय भएको हुनाले उच्च स्तरीय राजनीतिक छलफल, बहस, बैठक र सदनको पनि सभामुखज्यूको पनि पहलबाट यसको समस्या अविलम्ब होस्, सभामुखज्यूबाट प्रधानमन्त्रीलाई रुलिङ होस्।
आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु।
संसदको मूल उद्देश्य कानुन निर्माण, जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण, बजेटमाथिको बहस र क्षेत्रगत सरोकारका विषय बुलन्द गर्नु हो। तर पछिल्ला घटनाक्रमले संसदको ध्यान ती मूल कार्यबाट विचलित हुँदै गएको छ भन्न हिचकिचाउनु पर्ने छैन।
सदनको गतिरोध यो चाहिँ नियमसङ्गत होइन। सदनको गतिरोधले, सदनमा हुने अवरोधले हाम्रो प्रणालीलाई चाहिँ कमजोर बनाउँछ। तर संसदमा आउने राजनीतिक विवादलाई, त्यहाँ आउने अडचनलाई फुकाउनका लागि संवाद गर्नु, कुनै खास बैठक खास समयका लागि चाहिँ स्थगन गर्नु, औपचारिक संयन्त्रमा हुन नसकिएका अडानहरूलाई अनौपचारिक नेगोसिएसन मार्फत चाहिँ गाँठो फुकाउनु चाहिँ संसदीय अभ्यासको ब्युटी हो।
त्यसो त नेपालमा 58 दिनसम्म संसद अवरुद्ध गरेर बिना कुनै उपलब्धि संसदको गतिरोध खोलेको इतिहास पनि छ। विरोधका लागि विरोध गर्दै त्यही इतिहासको पुनरावृत्ति गर्ने हो भने अर्कै कुरा होइन भने संसदलाई प्रभावकारी बनाउन सरकार र प्रतिपक्षी दुवैले संवाद, सहकार्य र जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता देखिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।